नमस्कार, कार्यक्रम खास खबरमा स्वागत छ। म कपिल देव खनाल। खबरै खबरको माझमा केही यस्ता खबरहरू हुन्छन् जो खास छन्। खास खबर भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई खास बनाएर प्रस्तुत गर्ने प्रयास हाम्रो रहनेछ। कार्यक्रम खास खबरको आजको श्रृङ्खलामा हामी नुवाकोटले कृषि क्षेत्रबाट बनाउँदै गरेको पहिचान र नुवाकोटमा भइरहेको नगदे बालीहरूको प्रयास र सम्भावनालाई प्रस्तुत गर्नेछौँ। कृषकहरूको एक्ला एक्लै भएका प्रयासले पनि जिल्लाको पहिचान तयार गर्ने र सरकारले लागू गर्ने नीति तथा कार्यक्रममा कसरी प्रभाव पर्दो रहेछ भन्ने प्रसङ्ग उठाउने प्रयास हाम्रो रहनेछ। नुवाकोटमा भइरहेको कफी खेती र सुन्तला खेती आजको खास खबरमा। अघिल्लो साल नुवाकोटमा उत्पादन भएको कफीले विश्व बजारको पहिलो स्थान लियो। अर्गानिक, स्वाद र त्यसको प्रशोधन जस्ता विभिन्न पाटोहरूबाट नम्बरी कायम भएको हाम्रो कफी यही हाम्रै माटोमा चाहिँ कसरी फलिरहेको छ? कृषकहरू कत्तिका जाँगरिला भएर कफी टिपिरहेका होलान्?
नेपालमा विक्रम सम्वत 1995मा गुल्मी आँपचौरका हिरा गिरीले बर्माबाट बिउ ल्याएर कफी खेतीको सुरुवात भएको थियो। नुवाकोटमा चाहिँ कहिलेबाट कफी खेती सुरु भयो भन्ने यकिन छैन, तर पनि आजभोलि नुवाकोटमा कफी खेतीले व्यावसायिक आकार लिइसकेको छ। नुवाकोटको भूगोल र हावापानी कफी खेतीका लागि उर्वर मानिएको छ। 2032 सालमा नगदे बालीको स्तरमा कफी खेतीका लागि प्रोत्साहन गरिएपछि 2047 सालमा कृषकहरूको संगठन स्थापित भएको इतिहास छ। विक्रम सम्वत 2049 को ऐन अनुसार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना भयो। त्यसपछि नै नुवाकोटमा कफी खेतीले प्रवेश गरेको अनुमान गरिएको छ। नुवाकोटको कविलास, बालकुमारी, सुन्दरादेवी, लच्याङ, मदानपुर, बेलकोट, कुमरी, सामरी, बुङताङमा कफीको व्यावसायिक खेती हुन थालेको छ। जिल्ला कफी सहकारी संघ नुवाकोटका अध्यक्ष वासुदेव मिश्र यी स्थानहरूमा सहकारी संस्था नै स्थापना भएर अहिले कृषकहरूले आफ्नो उत्पादनलाई बजार पठाइरहेको बताउँछन्।
16वटा सहकारीहरू, प्रारम्भिक सहकारीहरू निर्माण भएका छन्, जसमा सहकारीको सदस्य बन्नको लागि न्यूनतम 50 बोट कफी लाएका किसानहरूलाई समेटेर निर्माण भएका सहकारीहरू हुन्। अनि यो चाहिँ कपिलासमा 3टा छन्। अनि त्यसपछि यो पञ्चकन्यामा केही मात्रामा खेती भएको छ, सहकारी हाम्रो छैन। थप्रेकमा सहकारी निर्माण भएको छैन, त्यहाँ पनि हाम्रो खेती भइरहेछ। बालकुमारीमा एउटा सहकारी छ, त्यहाँ पनि खेती भएको छ। विशेष त सुन्दरा देवीमा यसको अलिकति बढी छ, 2टा सहकारी निर्माण भएको छ। त्यसपछि लच्याङमा एउटा सहकारी निर्माण छ हाम्रो, त्यहाँ पनि खेती भइरहेछ। मदानपुर भिरकुना अब त्यहाँ एउटा सहकारी छ। बेलकोटमा पनि हाम्रो खेती भइरहेछ, त्यहाँ पनि एउटा सहकारी निर्माण भएको छ। अनि कुमरीमा पनि हाम्रो खेती व्यापक छ, त्यहाँ पनि एउटा सहकारी छ। त्यसपछि सामरीमा पनि एउटा सहकारी पनि छन् र त्यहाँ पनि खेती थुप्रै छन्। त्यसपछि बुङताङमा 2टा सहकारी छन् र अहिले नुवाकोटमा सबभन्दा राम्रो प्रगति भएको चाहिँ बुङताङमा चाहिँ हाम्रो सबभन्दा बढी अहिले उत्पादन बुङताङमा हुन्छ।
बितेको वर्ष नुवाकोटमा उत्पादन भएको कफी विश्वको पहिलो नम्बरमा आयो। यहाँको 40 देखि 45% भूभागमा व्यावसायिक रूपमा नै कफी खेती सुरु भएको छ। यसमा बुङताङ, सुन्दरादेवी र कविलास अग्रस्थानमा रहेका छन्। यहाँ हावापानीले पनि कफी खेतीलाई साथ दिएको छ। चिसो, आर्द्र र तुषारो रहित हावापानी कफीका लागि उपयुक्त मानिन्छ। उष्ण तथा उपोष्ण उच्च क्षेत्रमा कफी राम्ररी फस्टाउने गरेको छ। वार्षिक 50 इन्च अर्थात् 127 सेमी वर्षा र छोटो सुखायाम कफीका लागि उपयुक्त रहने बताइन्छ। जिल्ला कफी सहकारी संघ नुवाकोटका अनुसार जिल्लामा अहिले 16वटा कफी सहकारी संस्थाहरू छन्। कम्तीमा 50वटा कफीको बोट रोपेर व्यावसायिक रूपमा उत्पादन गरिरहेका कृषकहरूलाई सहकारीले आफ्नो सदस्यता प्रदान गरेको छ। फेरि जिल्ला कफी सहकारी संघ नुवाकोटका अध्यक्ष वासुदेव मिश्र।
यो चाहिँ हाम्रो नुवाकोटमा एउटा राजधानीसँग जोडिएको जिल्ला भएकोले कतिपय चाहिँ तरकारी खेती हुने, तरकारी खेती भनेको चाहिँ 2 महिनामा पनि मै उत्पादन लिन सक्ने भएको कारणले यो चाहिँ अब हुन त बहुवर्षीय खेती पनि हो र न्यूनतम सारेको 2 वर्ष पछाडिबाट मात्रै यसको उत्पादन सुरुवात हुन्छ र यसको चाहिँ 5 वर्ष पुगेपछि यसले दिने कति हो उत्पादनको अवस्थामा 5 वर्षपछि पुग्छ।
त्यसो त पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कविलास र तादी गाउँपालिका वडा नम्बर 4 तामेका यी कृषकहरू अहिले कफी खेतीबाट मनग्गे आमदानी गरिरहेका छन्। तामेका यी हरिकृष्ण भण्डारी वार्षिक 2 देखि 3 लाख रुपियाँ कफी खेतीबाटै आमदानी गरिरहेका छन्। 2067 सालमा 2-4 बोट लगाएर कस्तो हुँदो रहेछ भनेर अनुभव गरेका भण्डारीले अहिले 1200 बोट जति कफी लगाएर व्यावसायिक रूपमा खेती गरेका छन्। खेतबारीको डिलमा लगाइएको कफीले पूर्ण रूपमा उत्पादन दिन थालेको छ। यो तामे गाउँमा मात्रै यिनी जस्तै 12-15 जना कृषकले व्यावसायिक रूपमै कफी खेती थालेका छन् र उनीहरूको उत्पादनले बजार समेत पाइरहेको छ। त्यस्तै यी हरिकृष्ण भण्डारीले अन्य कृषकले उत्पादन गरेको कफी संकलन गरेर समेत बजार पठाउने गरेका छन्।
कफी खेती गर्ने मान्छे बढीमा त 12-15 जना जति होलान्। भर्खर सुरुवात भएको छ। अब यो अर्काले लगाएर झिकेको देखेको छ, अनि त्यही सबैले अब सुरु गर्न थालेका छन्। अब त्यो कफीलाई मैले चाहिँ अब कुनै व्यक्ति मातहत कुनै संस्था कम्पनीमा मैले त्यो कलेक्सन भएको कफीलाई त्यहाँनिर बेचेको छु। बजार पाइन्छ, कम्पनी यही मातहतमै पाइन्छ। अरू पनि अन्य मान्छेहरू पनि आउनुभएको थियो यहाँ कफी खोज्न मकहाँ, र मैले चाहिँ के भने अब त्यहाँ दिइराखेँ गाउँको कम्पनी, त्यसलाई किन उ गर्नु भनेर त्यहीँ दिने रहेछ हामीले।
रोपेको 2 वर्षपछि उत्पादन दिन थाल्ने कफीले 5 वर्षदेखि पूर्ण रूपमा उत्पादन दिन थाल्छ। बहुवर्षीय खेतीको रूपमा रहेको कफीले आर्थिक आर्जन मात्रै गर्दैन, प्रतिष्ठा समेत आर्जन गर्दै आएको छ। नगदे बालीभित्र परिकन पनि तरकारी खेती जस्तो 2-3 महिनामै उत्पादन दिने नभएकोले यसको प्रभाव कम कृषकहरूमा परेको छ। त्यही भएर यसलाई स्थानीय सरकारले समेत आफ्नो नीति तथा कार्यक्रममा समेट्न थालेको छ। यसरी कफी खेती भइरहेको ओडाहरूमा जनप्रतिनिधिहरूले कार्यक्रम नै तयार गरेर कृषकहरूलाई लाभान्वित गरेका छन्। यसको खेती व्यापक बनाउने र कृषकहरूलाई कफीबाटै समृद्ध बनाउनका लागि पञ्चकन्या गाउँपालिका र वडा नम्बर 2 ले विशेष योजनाहरू अघि सारेको छ। मिश्र गाउँबाट अहिले पनि कृषकहरूले व्यक्तिगत पहल र रहरमा गरिरहेको खेतीबाटै कफी सिजनमा उल्लेख्य मात्रामा बिक्री भइरहेको छ। यसलाई स्थानीय सरकारले ग्रहण गर्ने र कृषकहरूलाई सहयोग गर्ने योजना रहेको छ। पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 ले आफ्नो वडामा 75 जना कृषकले कफी खेती गरिरहेको तथ्याङ्क राखेको छ। उनीहरूलाई कफी लगाउन टिप्न आवश्यक पर्ने औजार, बिउ, औषधिको सहयोगमा वडा कार्यालयले बजेट नै विनियोजन गरेर सहयोग गरिरहेको वडा अध्यक्ष ध्रुव मिश्र बताउँछन्।
यो गत वर्ष नै मैले सुन्तलामा पनि अलिकति अनुदानको व्यवस्था, बेर्नामा अनुदानको व्यवस्था गरेको थिएँ, तर त्यो वर्ष त्यो अनुदान कार्यान्वयन हुन सकेन। किसानहरूले त्यति रुचाएन, लगाएनन् गत वर्ष। तर अहिलेको वर्ष सुन्तलाको बेर्नाको माग आइरहेको छ, म कफीको बेर्नाको माग आइरहेको छ। यहाँहरूले देखिहाल्नुभयो, कफीको नर्सरी पनि गरिसकेको छ। यो हाम्रो पञ्चकन्या 2 नम्बर मात्र नभएर 3 नम्बर वडाबाट पनि माग आएको छ। यसलाई अहिलेको वर्ष अझ विस्तार गर्छौँ।
पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को प्रत्येक कृषकले व्यावसायिक रूपमै कफी खेती गरून् भनेर वडा कार्यालयले वितरण गर्न कफीको बिरुवाको नर्सरी समेत राख्न थालेको छ। पोहोरको साल कृषकहरूले यसमा कम बुझाइ राखेका कारण अभियानले कम गति लिएको भए पनि यो वर्ष बिरुवाको माग अधिक भएको वडा कार्यालयले जनाएको छ। उता तादी गाउँपालिका वडा नम्बर 4 को कार्यालयले कफीको चेरी तयार गर्ने मेसिन नै कृषकहरूलाई अनुदान दिएको छ। 5 लाख मूल्यको मेसिन कृषकहरूले उत्पादन गरेको कफीलाई प्रशोधन गरेर बिक्री गर्नका लागि प्रयोग हुँदै आएको छ। तादी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष मुक्त बहादुर श्रेष्ठ।
किसानहरूले पनि तपाईँको चाहिँ अलि अग्रता दिएको छ र कफी खेतीको जुन कफीहरू अहिले चाहिँ मेरो वडामा चाहिँ 22बाट 25 क्विन्टलसम्म जुन एउटा कृषकहरूले उत्पादन गरिरहेको छ र मेरोमा तपाईँको जुन कफी खेती एउटा नेपाल ग्रिन तारा फाउन्डेसन भन्ने एउटा कम्पनी संस्था पनि छ र त्यो संस्थाको जुन भूगोलभन्दा उहाँको एउटा कम्पनीको एरिया उहाँहरूले गर्नुभएको जुन कफी खेतीभन्दा बाहिर मेरो कृषकहरूले नै तपाईँको 22बाट 25 क्विन्टलसम्म अहिले कफी उत्पादन गरिरहेको छ र त्यसको लागि मैले एउटा चेरी मेसिनको लागि चेरी मेसिन किन्नको लागि 5 लाख रुपियाँ दाम बजेट विनियोजित गरेको थिएँ र त्यो अब चेरी मेसिन आइसकेपछि जुन कफीको चाहिँ यही नै तपाईँको त्यो कफी नै यहीँ तयार पार्ने योजनामा चाहिँ मेसिन खरिद बिक्रीको खरिदको लागि मैले बजेट छुट्याएर पठाएको छु।
नुवाकोटमा अहिले कृषकहरूले सहकारीलाई 90 रुपियाँ प्रति किलोमा कफी बिक्री गर्दै आएको छ। पानीमा तैराएर छानिएको कफीको चाहिँ प्रति किलो 100 रुपियाँ कृषकले पाउँदै आएका छन्। वर्षेनी नुवाकोटमा कफी खेती गर्नेको संख्यामा बढोत्तरी भइरहेको छ। अहिले वार्षिक रूपमा एउटा सहकारीले 3 टन भन्दा बढी कफी बाहिर निर्यात गर्दै आएको छ। 16वटा सहकारीले यही हिसाबले पनि नुवाकोटबाट 42 टन कफी बाहिर पठाउने गरेको छ। यो संख्या यो वर्ष अझ बढ्ने अनुमान जिल्ला कफी सहकारी संघका अध्यक्ष वासुदेव मिश्रको छ। अब अन्तर्राष्ट्रिय बजारमा नुवाकोटको कफी अर्गानिक रहेको प्रमाणित गर्न बाँकी छ र यो प्रमाणित भएसँगै यहाँको कफी उत्पादन र व्यवसायले फड्को मार्ने बुझाइ उनको छ।
कफी चाहिँ अर्ग्यानिक हामीले अब जस्तो विदेश पठाउनको लागि अथवा नेपालकै बजारमा पनि अर्ग्यानिक वस्तुको माग भए अनुरूप कफी चाहिँ टोटल रूपमा हामीले जति अहिले उत्पादन गर्न सुरु गरेका छौँ, जति लगाएका छौँ, यो चाहिँ सबै अर्ग्यानिक विधि मात्रै प्रयोग भएका छन्। अब यसमा अर्ग्यानिक भनेर प्रमाणीकरण सर्टिफाई भइसकेका चाहिँ छैनन्। हामी त्यो अहिले प्रक्रियामा पनि छौँ अर्ग्यानिकरण प्रमाणित गर्नको लागि। र यसको त्यस्तो झन्झटिलो त्यस्तो केही छैन। अहिले हामी किसानसँग हाम्रो जिल्ला सङ्घले निर्णय गरेर किसानसँग प्राइमरी सहकारीले खरिद गर्दाखेरि 90 रुपियाँ केजी लिने भनेर जिल्ला सङ्घले निर्णय गरेको छ। र यदि तैरियाएर पानीमा डुबाएर तैरिएको फ्यालेर अनि लिँदाखेरि चाहिँ 100 रुपियाँ केजीमा लिने भनेर चाहिँ निर्णय भएको छ। र अहिले त्यही अनुरूप पल्पिङ केन्द्रहरूले चाहिँ किसानहरूसँग 90देखि 100मा खरिद गरिरहेछन्।
नेपालमा अरेबिका जातको कफीको उत्पादन गरिन्छ। करिब 800 मिटर उचाइमा विषादीको प्रयोग बिना नै कफी खेती हुने भएकाले विश्व बजारमा अर्गानिक र चिसो हावापानीमा उत्पादित कफीको रूपमा चिनिन्छ। रूपन्देहीको मणिग्राममा पहिलो कफी प्रशोधन केन्द्र नेपाल कफी कम्पनी प्रालीको 2040मा स्थापना भएसँगै अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको बिक्री वितरण सुरु भएको इतिहास छ। आर्थिक वर्ष 2052-53मा 16 टन कफी हल्यान्ड पठाएको थियो। यसरी नेपालले सुरु गरेको कफीको अन्तर्राष्ट्रिय बजारमा नुवाकोटले छोटो समयमा नै आफ्नो ब्रान्ड कायम गरेको छ। गएको वर्ष नुवाकोटमा उत्पादन भएको कफी विश्वकै पहिलो नम्बरमा आएको थियो।
नुवाकोटमा धेरै नगदे बालीहरूको परीक्षण भए, केही कृषकले केही समय खेती गरे, छाडे। अब त खेती गर्ने जाँगर मरिसक्यो, खेती गर्ने जमिन पनि मासिसक्यो। युवाहरू कि त सहरमा छन् कि विदेश पसेका छन्। यस्तो अवस्थामा गरिने कोसिसमा नगदे बाली वा यस्तै बहुवर्षीय खेती र बाली नाली नै उपयुक्त हुन्छ कि? आफ्ना बाँझो बसेका बारीमा तपाईले लगाउने यी खेतीले अर्को पुस्तालाई पनि केही सुख पो दिन्छ कि? कार्यक्रम खास खबरमा आज हामी कृषिबाट नुवाकोटले कमाएको ख्यातिको र नुवाकोटले देखेको कृषि सपनाको चर्चा गरिरहेका छौँ। केही वर्ष अघिसम्म सहर बजारबाट आफ्ना गाउँ जाने गर्थ्यो बस चढेर सुन्तलाको झोला। तर नुवाकोटका केही गाउँबाट केही वर्षदेखि ट्रक चढेर सहर बजार झर्न थालेको छ सुन्तला। आउनुहोस् यस विषयमा चर्चा गरौँ, तर केही बेरको ब्रेकपछि। कार्यक्रम खास खबरको आजको श्रृङ्खलामा नुवाकोटले कृषि क्षेत्रबाट बनाउँदै गरेको पहिचान र नुवाकोटमा भइरहेको नगदे बालीहरूको प्रयास अनि सम्भावनालाई प्रस्तुत गरिरहेका छौँ। ब्रेकअघि प्रस्तुत गर्यौं नुवाकोटको कफी खेती, त्यसले विश्व बजारमा लिएको पहिलो स्थान र कृषकका कुरा। नुवाकोटमा अहिले खेती भइरहेका बाँकी रहेका कुन कुन स्थानहरू कफीका लागि बढी सम्भावना र उर्वर होला, यसको पत्तो लगाउने काम भएको छ कि छैन होला? अनि हिजोसम्म झोलामा सुन्तला हालेर बजारबाट गाउँ गाउँ उकालो लाग्ने कुन कुन गाउँका कृषकहरू आज गाउँबाट ट्रकका ट्रक सुन्तला सहर बजार पठाइरहेका छन्? अबको क्रममा
अहिले व्यावसायिक रूपमा उत्पादन भइरहेको सुन्दरादेवी र बुङताङ भन्दा पनि कफी खेतीका लागि उर्वर हुने केही स्थानहरूको अनुमान गरिएको छ। यसका लागि आवश्यक पर्ने हावापानी र माटोको आधारमा नुवाकोटको एउटा गाउँपालिका सिंगै कफी खेतीका लागि उपयुक्त रहेको छ। शिवपुरी गाउँपालिकाको सबै ओडाहरू कफी खेतीका लागि राम्रो छ, तर ती स्थानमा कफीको व्यावसायिक उत्पादन त के, खेतीको आरम्भ नै भएको छैन। यही अभियान लिएर जिल्ला कफी सहकारी संघ नुवाकोट शिवपुरी गाउँपालिका जाने भएको छ। संघका अध्यक्ष वासुदेव मिश्र।
हाम्रो धेरै उपयुक्त ठाउँ भनेको चाहिँ हाम्रो लिखुको माहलो साइड। हामी अब यो वर्षबाट चाहिँ जस्तो शिवपुरी गाउँपालिकाको चाहिँ सबै वडामा चाहिँ कफीको लागि अत्यन्त उपयुक्त ठाउँ छ र यो वर्षबाट हामी अब एउटा कार्यक्रम लिएर त्यतातिर जाँदैछौँ।
यी स्थानहरूमा कफी मात्रै होइन, सुन्तला खेतीको सम्भावना पनि उत्तिकै देखिएको छ। पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा सुन्तला खेतीको व्यावसायिक उत्पादन नै हुँदै आएको छ। यसरी सुन्तला खेती गर्ने कृषकहरू यत्रा वर्षसम्म अन्य बाली नालीको खेती गरेर माटोको क्षमता र आफ्नो आर्थिक आर्जन गुमाएकोमा खिन्न छन्। पञ्चकन्या 2 तल्लो बारीका यी वासुदेव मिश्रले केही वर्षदेखि कफी सँगसँगै सुन्तलाको खेती गरिरहेका छन्। यिनले गएको वर्ष मात्रै 80,000को सुन्तला बारीबाटै बिक्री गरेर बारीमा आएका सुन्तला व्यापारीले उनको उत्पादन उठाएर लगेपछि यिनलाई लाग्यो खल्तीमै पैसा भए त धान चामल त किनेर पनि खाउला नि।
खल्तीमा पैसा भयो भने त किनेर नि खान पाइन्छ। धान त एक वर्ष असिनाले टोकेर सुन्तलालाई नि असिना हुरी बतास लाग्छ नै, भए पनि त्यस्तो ऊ चाहिँ हुँदैन।
पहिलो वर्ष 20,000 रुपियाँको सुन्तला बिक्री गरेका यी वासुदेव मिश्रले दोस्रो वर्ष नै 80,000को उत्पादन बजार पठाए। आफ्नो कुडारमा गरिएको यो सानो खेतीकै कारण यसरी भएको आमदानी पनि यिनी अब सुन्तला खेती बढाउने सोचमा छन्। मकै, कोदो, धान भन्दा त फलफूल उत्पादन नै ठिक रहेछ भन्ने मनस्थितिमा यी सुन्तला खेतीबाट ज्यादै हौसिएका छन्।
अरू यो कोदो मकै धान भन्दाखेरि चाहिँ फलफुल खेतीबाट चाहिँ केही हुन्छ कि भन्ने एउटा ऊ लागेर अनि सुन्तला खेती गरे। मैले पहिला सुरुमा 100 बोट लगाएको थिएँ बेर्ना कृषि सेवा केन्द्र अन्तर्गत माग गरेर। त्यसपछि अनि त्यहाँबाट कोही त्यो बिरुवा मरे, कोही के भयो, मैले त्यसपछि अलिअलि आफूले पछि थपथाप गरेको छु र त्यो सानो थपथाप गरेको बिरुवामा नि अब 1-2 वर्षपछि फल दिने क्रममा छन्। पहिला सारेको सुन्तलाको बोटबाट मैले पहिला सुरुमा 20 रुपियाँ केजीबाट बेच्न थालेको, अहिले वर्षसम्मको पिरियडमा आइपुग्दाखेरि 45 रुपियाँ केजीमा बेचिया हो।
यिनी जस्ता धेरै कृषक पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा छन्, जो सुन्तला खेती गरिरहेका छन्।
रोपिदिएपछि धेरै उसलाई स्याहार गर्न नपर्ने भएर सुन्तलै राम्रो लागेछ। त्यसभित्र कफी नै सारिएको छ भने चाहिँ कफीले चाहिँ उत्पादन दिएको छैन। सुन्तलाले चाहिँ 10 वर्ष जति भयो उत्पादन दिइरहेछ। पहिला त 1 लाख जति, 1 लाख 1.5 लाखसम्म भएको थियो सर। अहिले चाहिँ अलिक घटेर 60-70मा आएछ। यसपालि 60,000 भयो। अलिक बोटहरू ठुला भएर अलिक ठिङ्गुर्यो। पहिला अब हाम्रो एउटा बोट सारेको थिएँ यो सानो किसानद्वारा दिएर, अनि त्यो बोटमा फल्यो। फलेपछि यो चाहिँ हुने रहेछ भनेर अनि आफैले चाहिँ उत्पादन काफ्ले गएर ल्याएर सारिएको छ। थपिन त अब निकै मान्छेले थपिएका छन्, त्यसो अब भइसकेका छैन, भर्खर रोपिएका छन्।
यो ओडाको 500 रोपनी भन्दा बढी जमिनमा अहिले सुन्तला खेती भइरहेको अनुमान छ। करिब 10 लाख रुपियाँको सुन्तला यो ओडाबाट गएको साल निर्यात भएको तथ्याङ्क ओडा कार्यालयसँग छ। समूह बनाएर उत्पादन गरिरहेका कृषकहरूलाई गाउँपालिका र ओडाले समेत प्रोत्साहन गरेको छ। गाउँपालिकाले समेत यस ओडालाई सुन्तलाको पकेट क्षेत्र घोषणा गरेको छ। उनीहरूलाई आवश्यक मेसिन, औजार, बिउ बिजन, औषधि ओडा कार्यालयले उपलब्ध गराइरहेको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष ध्रुव मिश्र बताउँछन्।
सुन्तलाको लागि यसै वर्ष यहाँका किसानहरूको गुनासो अनुसार सुन्तला टिप्न गाह्रो भयो, टिप्ने बेलामा हावा भाँचिने, त्यसले बोटलाई असर गर्ने समस्या आएको कारणले र यसमा विभिन्न विषादीहरू, माइक्रोन्युट्रिएन्ट्सहरू छर्नको लागि पनि समस्या भएको जनगुनासो आएपछि तत्कालै यस वडा कार्यालयबाट सुन्तलाको बोट जोगाउन र किसानहरूको सुविधाको लागि सुन्तला टिप्ने भर्याङ, माइक्रोन्युट्रिएन्ट्सहरू, विभिन्न विषादीहरू, औषधिहरू छर्नको लागि फुट स्प्रेयर यो वडा नम्बर 2 कपिलास वडा कार्यालयले यसै वर्ष खरिद गरेको छ।
परम्परागत रूपमा हुँदै आएको खेतीपातीमा थपिएको यो तरिका, प्रविधि र सोचका कारण धेरै गाउँका कृषकहरूले आफ्नो आय आर्जनको बाटो पहिल्याएका छन्। अझ कृषिबाटै नुवाकोटको नाम पनि बाहिर फैलिने क्रम सुरु भएको छ। कृषि, त्यसमा पनि नगदे र आधुनिक कृषिलाई स्थानीय सरकारले माया गरेको देखिएको छ। कृषकहरूले व्यक्तिगत रहरमा गरिरहेको होस्टेमा हैँचे थपेका गाउँपालिका तथा ओडा अनि जनप्रतिनिधिहरूका कारण पनि कफी, सुन्तला जस्ता नगदे र बहुवर्षीय खेतीले नुवाकोटमा व्यापकता पाउने देखिएको छ।
पञ्चकन्या गाउँपालिकाले आफ्नो भूगोलमा रहेका 5वटा वडालाई फरक फरक कृषि उत्पादनको पकेट क्षेत्र घोषणा गरेको छ। परम्परागत खेतीलाई मोडिफाई गरेका र हात्ताहात्ती दाम आउने उद्यम गरिरहेका कृषकहरूलाई हौस्याएको छ।
यति गरे मात्रै पनि त कृषकहरू गदगद हुँदा रहेछन्। हामीले आफ्नो टोल टोलमा स्थापना गरेको सिंहदरबारहरू हामीहरूलाई के के कामका लागि यस्ता आय आर्जनको कुरामा हाम्रा सरकार हामीसित नजोडिए पनि हुने हो त? यस्तै प्रश्नहरू चाहिँ हाम्रा लागि निरुत्तरित हुने गरेका छन् र त हामी बनाउँछौँ खास खबर। कार्यक्रम खास खबर आजलाई यति नै। यो कार्यक्रममा हामीले खास भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई प्रस्तुत गर्ने गरेका छौँ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।